नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द। तपाईँ अहिले हेर्दै हुनुहुन्छ YouTube channel visit Nepal TV र आजको बसाइमा बाँसबाट बनेको पोसाक देखाउन गइरहेका छौँ। म्याग्दीका हरिबहादुरले 17 दिन लगाएर बाँसका चुयाबाट बनेको कोट र जुत्ता टोपी लाएर बजारतिर घुम्न आएको दृश्य तपाईँलाई देखाउँछौँ। र उनी आफ्नो यो अद्भुत कला देखाएर कोही दयादार दिलदार मानिसले उहाँको कलालाई सम्मान गरेर केही पारिश्रमिक दिनुभयो भने त्यो पारिश्रमिक लिनुहुन्छ। विशेष गरी उहाँले जुत्ता, बाँसबाट बनेको जुत्ता पनि देखाउनु भएको छ, ब्याग पनि बनाउनु भएको छ। त्यसै गरी पछाडिबाट अगाडिबाट हेर्दाखेरि एकदमै निकै नै आकर्षक बनिने यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। यो बाँसबाट बनेको हो र उहाँले एउटा आकृतिको लौरो बनाउनु भएको छ। काठबाट बनेको लौरोलाई पछाडि बाँसको आकृति दिनुभएको छ। म्याग्दीमा जन्मिनुभएका हरिबहादुरको यो अद्भुत कला देख्दाखेरि तपाईँलाई अनौठो अचम्म लाग्न सक्छ। उहाँले बाँसबाट बनेको, बाँसकै चुयाबाट बनेको क्याप लगाइरहनु भएको छ, क्याप टोपी लगाइरहनु भएको छ र यो दृश्य तपाईँको माझमा देखाउँदैछौँ। यदि तपाईँ भर्खरै हेर्दै हुनुहुन्छ भने युट्युब च्यानल भिजिट नेपाल टिभीलाई, यदि तपाईँ भर्खरै हेर्दै हुनुहुन्छ भने युट्युब च्यानल भिजिट नेपाल टिभीलाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला, जहाँ कि तपाईँले गरेको सब्सक्राइबले आम दर्शक श्रोता माझ यो प्रतिभा पुग्ने छ र सेयर गर्न पनि नबिर्सिनुहोला। तपाईँले एक सेयर गर्नुभयो भने नेपालीको यो अद्भुत कला, यो क्षमतालाई विश्व सामु पुर्याउन सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ निकै नै आकर्षक ह्याट, एउटा क्याप टोपी पनि बनाउनु भएको छ बाँसको चुयाबाट यस्ता विभिन्न खाले कलाकृतिहरू बनिन्छन् भनेर देखाउनु भएको छ। र उहाँको पछाडि जुत्ता पनि बाँसबाट बनेको जुत्ता पनि देख्न सक्नुहुनेछ। र उहाँले यो कलाकृति देखाइरहँदाखेरि अगाडि तपाईँले हेर्न सक्नुहुन्छ एउटा हात अगाडि देखिएको छ र एउटा हातले लौरोमा ठ्याइरहनु भएको छ, अगाडि ब्याग बोक्नु भएको छ। बाँसबाटै, बाँसकै चुयाबाट बनेको, बाँसबाट निकै परिकार बनाउन सकिन्छ कला भयो भने भन्ने उहाँले चाहिँ ज्वलन्त उदाहरण दिनुभएको छ। त्यसै गरी काठको टाँक बनाएर लाउनु भएको छ, निकै आकर्षक कोट छ, ब्याग छ र यो ब्याग साथमा उहाँले एउटा हाफ प्यान्ट पनि बनाउनु भएको छ, जुत्ता पनि बनाउनु भएको छ। बाँसको टोपी, बाँसको कोट र बाँसको हाफ प्यान्ट शुद्ध बनाएर उहाँले हिँड्नु भएको छ। घुम्दै जाँदाखेरि उहाँ विभिन्न सहरहरू, विभिन्न गाउँ गाउँमा पुग्नुहुन्छ र आफ्ना कलाहरू
दाइ, यो तपाईँले आफै बुन्नुभएको सबै? ए, कति समय लाग्यो नि तपाईँलाई यो बुन्न?
समय त बेसरी हजुर, यो त यो जाकेट बुन्नलाई बुन्न मात्रै 16 दिन हजुर।
प्रदर्शन गरिरहनु भएको छ। म्याग्दीमा जन्मिनुभएका हरिबहादुरको यो कलालाई सम्मान स्वरूप तपाईँले पनि यो
जाकेट मात्र, यो जाकेट मात्र तपाईँले लगाएको, जाकेट मात्र
हजुर, जाकेट मात्रै बुन्न
भिडियो आम दर्शक श्रोताको माझ
बुन्न 16।
मात्र, जाकेट बुन्न मात्रै 16
पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने आशा गरेका छौँ।
तपाईँको शुभ नाम के पर्यो?
आदरणीय दर्शक श्रोता मित्र, भिजिट नेपाल टिभीमा हामी यस्तै कला,
मेरो नाम हरिबहादुर बर्जन,
घर कहाँ?
साहित्य, मनोरञ्जन र सत्य तथ्य दृश्यहरू तपाईँको माझमा पस्किन
घर मेघदी रुमा हजुर।
म्याग्दी रुमा हो तपाईँको?
गइरहेका छौँ। र हाम्रो उद्देश्य हो कि जहाँ
ए, टोपी सोपी टक्क सबै कुरा होइन?
हजुर, सबै
ल ल ल, उहाँको घर चाहिँ म्याग्दी रुमा है।
हाम्रा नेपालमा भएका प्रतिभा क्षमताहरू लाई आम विश्व सामु पुर्याउने पनि हामी भिजिट नेपालको अर्थ यो नेपाल तपाईँ घुम्न आउन सक्नुहुन्छ, नेपालमा भ्रमण गर्न सक्नुहुन्छ, आन्तरिक तथा बाह्य पर्यटकलाई जोड दिएर यो
र यो चाहिँ पछाडिको यो जुत्ता हो कि के हो? यो सहायक जुत्ता हो? ए, झोला जुत्ता होइन? ल ल दाइ, ल। तपाईँ बागलुङ बजार झरेको कति समय भयो दाइ?
यो यहाँ बागलुङ आएको अघि बिहान आएको हजुर,
च्यानल सञ्चालन भइरहेको छ।
बिहान आउनुभएको?
र
कस्तो लाग्यो तपाईँलाई?
आज घुमौँ भनेर राम्रो लाग्यो हजुर।
म्याग्दीका हरिबहादुरले 17 दिनसम्म लगाएर यो कोट बनाएको उहाँले जानकारी दिनुभएको छ।
ल ल ल, अब बसाइ कहाँ छ तपाईँको?
बसाइ बेनी जाने हो घर
बागलुङ, बेनी
आज बेनी जाने?
हजुर।
र विभिन्न सहरहरूमा घुमेर
अझ एक दुई दिन बागलुङ नघुम्ने?
भोलि शनिबार हुन्छ हजुर, घर जाने भोलि, आज यहाँ घुमौँ भनेर आएको हजुर।
बेलुका आफूसँग सङ्कलन भएका केही रकम लिएर उहाँ घर फर्किनुहुन्छ र आफ्नो चुलो यस्तै प्रतिभा देखाएर उहाँको चुलो बलिरहेको छ।
ए हुन्छ हुन्छ हुन्छ। तपाईँले यो लट्ठी पनि त्यसैको बनाउनु भयो होइन? हो सर, हस् हस्।
र म्याग्दीका हरिबहादुरलाई राज्यले सम्मान गर्ने हो भने यस्ता खाले
ल जुत्ता काठको होइन? यो त सबै
जाने हजुर, आजै जाने हजुर।
चिज बनाउन उहाँ कोट, सर्ट, क्याप बनाएर हामीले अन्तर्राष्ट्रिय बजारमा सङ्ग्रहको प्रतिभालाई चिनाउन सकिन्छ भन्दै म राज धमला निश्चल ओखलढुङ्गा बिदा भएँ।
अनि उहाँले सबै आफै बुन्नु हो, आफ्नो कला हो होइन? ल ल।
हस्त, धन्यवाद।